दर्शकबिन, हेर्दा हेर्दै पेट्रोल छर्केर आत्मदाह गर्ने दिन पनि आइसकेको छ। दर्शकबिन, यो भिडियो भाइरल भइसकेको छ र भाइरल भएपछि ती आत्मदाह गर्ने मृत्यु भइसकेको छ, जहाँ चाहिँ गणेश नेपाली,
पीडित गणेश नेपालीको श्रीमती हुनुहुन्छ।
नेपाल प्रहरी, यो महानगर प्रहरीहरूको पनि अब केही केही गल्तीहरू छ भने सत्य तथ्य बुझेर उहाँहरूलाई पनि कडा कारबाही होस्।
जहाँ ट्राफिकको कुरा लिएर उहाँले यस्तो सम्मान गर्नुभएको छ। गल्ती कसको हो भन्ने आज पहिलोपल्ट यस्तो स्पष्ट बल्ल थाहा भएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। भर्खरै मात्रै भाइरल भएको काण्ड हो, जहाँ चाहिँ जे भने पनि तपाईँले काठमाडौँमा हुन्छ। दर्शकवृन्द, अहिले उहाँको मृत्यु भइसकेको कुराहरू तपाईँहरूले छ्यापछ्यापी आइसकेपछि आन्दोलन समेत भएको छ, तपाईँले हेर्नु सक्नुहुनेछ। एकछिन है, एकछिन राको बाले हेरौँ कि कहाँ हेरौँ, गणेश नेपाली हो उहाँले जहाँ ट्राफिकले गर्दाखेरि त्यस्तो भएको कुराहरू आएको छ भने ती एउटा चाहिँ दलितको मुद्दा उठाउने खगेन्द्र सुनार कहाँ छ हेरौँ एकछिन। तपाईँले देख्नुभयो उहाँ कहाँ मन्त्री पो हुनुभयो कि माननीय पो हुनुभयो कि कुन पार्टीबाट हुनुभयो मलाई त थाहा छैन, तर तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ चाहिँ माननीय खगेन्द्र सुनार एउटा मुद्दा बोकेर नेपालभरिको दलितको मुद्दा बोकेर हिँड्ने खगेन्द्र सुनारको एउटा आवाज सुन्नुभएको छ। हेर्नुहोस्, तपाईँलाई थाहै छ एउटा आवाज काफी छ कि जहाँ सरकारले गर्ने काम गरिरहेको छ, तर एउटा महानगरको त्यहाँनिर चाहिँ महानगरपालिकाले चाहिँ को ती प्रहरीहरूले ती रुल अनुसारको उहाँलाई चिट काट्दाखेरि ती गणेश नेपालीको जहाँ आत्मदाह गरेको प्रत्यक्ष रूपमा लाइभमा गरिसकेपछि यस्तो मानवीय कुरा पनि आएको छ। एकछिन अन्तिम भिडियो हेर्नुहोस्, कसरी भन्नुहुन्छ मानवीय छ कि छैन भनेर सेम एकजना बहिनीले भनेको छ। त्यहाँनिर धेरै कुराहरू विवाद भए, पठाउको कुरा आउँछ। अब नेपालमा मन्त्रीहरूलाई होइन बाउआमाले कमाएर मन्त्री बनाए अथवा इन्जिनियर बनाए, कुनै चाहिँ पढाएर चाहिँ कुनै ठाउँमा पुऱ्याए, तर पुऱ्याइसकेपछि तपाईँलाई थाहा छ, पुऱ्याइसकेपछि दुःख सुख तपाईँलाई थाहा हुँदैन मन्त्रीहरूलाई, तर एउटा पठाउ गर्ने मान्छेले चाहिँ ठ्याक्कै पछाडि बस्छ एकजना कल गरेर, अनि यहाँनिर झार्नु भएपछि त्यहाँ उत्रिन्छ। त्यहाँ उत्रिसकेपछि त्यहाँ महानगरपालिकाले चाहिँ लक लगाइदिन्छ, अनि उसको चाहिँ के अरे कमाउने ठाउँ नभइसकेपछि उसले आत्मदाह गर्छ भनेर स्पष्ट कुरा छ। उहाँको श्रीमती पनि आएको छ। यसमा दुई मत छैन, कुन सरकार गए कुन सरकार आए भन्ने कुरा सम्पूर्णलाई थाहा छ। कारणले चाहिँ तपाईँले थाहा छ कि आत्मदाह भनेको यति नराम्रो कुरा, आफ्नो ज्यानसम्म त्याग्नु भनेको त्यो नराम्रो कुरा हो, तर पनि एकजना मान्छेले आफ्नो ज्यान त्याग्छ भने त्यो भनेको चान्चुने कुरा होइन। दर्शकबिन, तपाईँले थाहा छ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ दुई तिहाईको होइन, त्यो दुई तिहाईको सरकारले म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा छ। दुई तिहाई सरकारलाई मात्रै दोष नदेऊ होइन। आखिरी त्यत्रो त्यत्रो फाइन हाल्नु एक होइन 3 लाखको एउटा बाइक किन्नु भने दुईचोटि तपाईँको फाइन तिर्यो भने त्यो बाइकको के अर्थ भयो, कसले तिर्न सक्छ? कालो गाडी सिसा मन्त्रीको गाडी आयो भने अस्ति पनि भाइरल भएको छ, हाम्रो दिवाकर शर्माको एउटा भिडियो छ, त्यसमा त्यो गाडी आयो भने त्यो चाहिँ कालो सिसा हटाउनु नपर्ने। अनि गरिबीले मात्रै जहिले पनि जुनै सरकार आए पनि थिचोमिचो भनेपछि आखिरी सरकार जतिसुकै पल्टे पनि फेरे पनि कम्ती पनि गरिब सरकार आउनुपर्छ भन्ने उदाहरण चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्टी हर्कसा राज सम्पाङले 100 दिनमा बालेन्द्र शाहको सरकारले त्यो गर्यो भने दार्चुलामा त कम्तीमा नि 3 सिटेले एउटा पक्की पुल बनाएर आयो भने धरानको फलामे पुल पक्की पुल बनायो भने यति त गरे नि होइन, यो त स्वीकार्नुहुन्छ नि। गरिबको सरकार कस्तो हुँदछ र मैले अघि नै उदाहरण दिएँ, तपाईँ धनी हुन्छ, धनीको छोराछोरीले 12 पढोस् ब्याचलर पढोस् खाना समेत पकाउन आउँदैन, यो सत्य कुरा हो कि होइन? सत्यले कहिले पनि स्वीकार हामी नगरेको कारणले हाम्रो छोराछोरी बिग्रिन्छ। छोराछोरी बिग्रियो भने जुनै पोस्टमा पुगे पनि त्यो ओहदामा गएर गरिबको मर्म बुझ्दैन। त्यस कारणले देश कुन दिशातिर जान्छ भन्ने कुरा त प्रष्टै थाहा छ। र यस विषयमा जहाँ यो ट्राफिकको रुल छ त्यो त्यत्रो फाइन, यो विदेशी सिस्टम हो, यो राम्रो कुरा हो, नराम्रो होइन। फेरि राम्रो सिस्टमलाई राम्रै भन्नुपर्छ, तर हाम्रो देशको बाटो घाटो ठिक छैन, तपाईँको सिग्नल ठिक छैन, दुर्घटना हुन्छ। त्यो राम्रो भयो भने यो रुल भनेको एक नम्बरमा आउँछ, तर त्यो सिस्टम ल्याउनुको लागि तपाईँले सरकारले पहल गर्नुपर्छ। तर यो विषयमा तपाईँले पहल गर्नुभयो र कुन चाहिँ सुशासन र के को लागि गर्नुभयो भन्ने खालको प्रष्टै यो सरकारबाट देखिन्छ। यसो भन्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्न सक्छ र कसको गल्ती हो, के गल्ती हो भन्ने कुरा अझै पनि जो यो 84मा अझै थाहा हुन्छ होला। अब भोट त अब कसले लाउने कसले लाउने भने एक किसिमको लहर थियो। अबको लहरमा तपाईँहरूले विचार गरेर चाहिँ सरकार बनाउनुहोस्, यही छ मेरो शुभकामना।